मेरोमा फेरि उत्तिखेर हावा नै हुँदैन। मेरो नाम छविता आले, आले मगर हो, छविता आले मगर। हजुर, मेरो घर सुर्खेत।
सुर्खेत?
हजुर।
ए, अनि सुर्खेतबाट कति भयो काठमाडौँ आउनु भएको?
म धेरै भएको छैन, 6 वर्ष भयो होला। उहीँदेखि नै हो, सुर्खेतदेखि नै हो। खासै मैले ड्राइभिङ गर्छु भनेर गरेको होइन, मैले चाहिँ खास कोरियाको लागि गरेको थियो। कोरियाको लागि चाहिँ अब लाइट लाइसेन्स निकालेर जानु पऱ्यो भनेर भएको थियो, अनि त्यो भएन कि कोरियाको लागि सक्सेस भएन। अनि त्यसपछि चाहिँ फेरि त्यसपछि के गर्ने जस्तो सोच भयो। अनि फेरि लाइसेन्स छ होइन, हातमा सिप पनि छ, गाडी नै चलाउनु पऱ्यो भनेर फेरि गाडी चलाउन लागेँ। सुर्खेतदेखिकै हो, मैले निकाल्न त लाइसेन्स सुर्खेतमै निकालेँ नि त, उतिदेखिको हो। सबै गाडी चलाएँ, सानो सानो गाडीहरू सबै चलाउँदा चलाउँदै अनि माइक्रो चलाएर माइक्रोबाट फेरि बसको लाइसेन्स निकालेर अनि बस चलाएँ। सबैजना खुसी हुनुहुन्छ, त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म कहिले मैले भनेको चाहिँ सुनेको छुइनँ है। पुरुषभन्दा पनि महिलाहरू चाहिँ अलि धेरै खुसी हुनुहुन्छ नि त। खुसी लाग्यो हजुरलाई धन्यवाद यताउताहरू भन्नुहुन्छ। डकुमेन्टहरू अनि त्यसपछि ढड्डा प्रिन्ट हुन्छ नि, ढड्डा प्रिन्ट लगेर दिएपछि त्यसपछि सिधै ट्रायल चाहिँ लिनुहुन्छ होइन, सुरुमा चाहिँ ट्रायल चाहिँ लिनुहुन्छ, अनि त्यसपछि चाहिँ ट्रायलमा पास भयो भने गाडी दिनुहुन्छ सिधै। हावा नै बस्दैन गाडीको। कोरियाको नभएपछि खास मैले कोरियाको लागि ऊ भन्दा पनि मैले ऊ पढेको थियो कि कोरियन ल्याङ्ग्वेज पढेको थिएँ नि त, अनि कोरियन ल्याङ्ग्वेज पढेको थियो, अनि सकेन, फेल भयो। त्यति बेला त डाइरेक्ट भिसा पनि त थिएन, अब अहिले त पाइन्छ र त। त्यसमा फेल भयो अनि सकेन। खै के भएको होला, साथ लकले साथ नदिएको होला, नत्र पढ्न त ट्यालेन्ट नै थिएँ म त। जति ट्यालेन्ट मान्छे 4जना एकैचोटि फालिएको हामी। त्यो टिक लगाउने बेला तल माथिको माथिको तल भएछ क्या, त्यस्तो तनाव त हुन्छ। अब त्यत्रो पास हुन्छ भनेर 100% नै हुन्छ भनिसकेको मान्छे भएन नि त। तर हाम्रो बिहानको 45 जनाको ग्रुप थियो होइन, 45 जनाको ग्रुपमा पनि भनौँ न हामी 4जना चाहिँ कम्पिटिसनमा आउँथ्यो कि जहिले पनि कम्पिटिसनमा आउँथ्यो। अनि त्यसपछि चाहिँ जे होस् हाम्रो चाहिँ राम्रै हुन्थ्यो। अनि त्यसपछि चाहिँ खै कसरी फेल भयो, भाग्यले साथ दिएन। त्यसपछि यतातिर म जेठी होइन, म मुनिको दुईवटा बहिनी छ, बहिनी मुनिको चाहिँ एकजना सानो कान्छो भाइ थियो, त्यो पनि यस्तै ड्राइभिङ नै गर्थ्यो। त्यसको यहाँ माथि दैलेखभन्दा उता भनौँ दैलेखतिर नै हो, ट्रक लगेर जाने बेला चाहिँ त्यहाँबाट एक्सिडेन्ट भएर भाइको चाहिँ डेथ भयो। अहिले हामी 3 बहिनी मात्रै छौँ। बुवा पनि 35 वर्षमा ग्यास्ट्रिक अल्सर भएर जानुभएको हो। मम्मी त्यस्तै 24 वर्षको हुनुहुन्थ्यो होला। नेपाली यातायातमा झन् म नै होला भन्नुहुन्छ दाइहरूले, 20 वर्ष भयो यो गाडी सञ्चालन भएको, अहिलेसम्म लेडिज आएको थिएन भन्नुहुन्छ। मम्मीलाई त मम्मी त भाइको पनि त्यस्तै ड्राइभर भएर नै डेट भएको हो नि त, अनि त्यही भएर मलाई डर लाग्छ राम्रोसँग गाडी चलाउनु, त पनि ड्राइभर किन भएको भन्नुहुन्छ।
ए
म हे मम्मी पनि आफ्नो जस्तो जन्मिने बेला लेख्नु के अरे मर्न लेखेको छ भाग्यमा, त्यस्तै त हो नि त, अब के गर्ने, त्यही भएर मर्नु छ भने त्यही होला, अब के चिन्ता गरिरहेको नचाहिँदो भन्छु।
भाइ पनि
भाइ ठ्याक्क 20 हो कि 21मा त्यसको डेट भएको।
बिहा त भएको
ठ्याक्क बाबु भदै जन्मेको थियो, त्यो साथीको बिहेमा जाने बेला के अरे लिएर आएछ क्या, त्यही दिनै गएर। अनि त केटी पनि त्यही गाउँको रहेछ, रेडी रहेछ, एकै रातमा टिपेर भोलिपल्ट ल्याइदिएर आएको के साथीको बिहेमा जाने बेला।
त्यो बच्चा भइसकेको रहेछ।
ठ्याक्कै मेरो भाइको डेट हुने दिन चाहिँ बाबु ठ्याक्कै फुच्चे चाहिँ भदै चाहिँ भदै हो, भदा ऊ चाहिँ कति 1 महिना 5 दिनको भइसकेको थियो, ठ्याक्क 1 महिना 5 दिन भएको थियो।
भदै भदा कि भदै?
अहिले भाइ त्यही भयो, अहिले त ठुलै भइसक्यो। त्यही पनि उतै छ, कान्छी बहिनीसँगै छ। भदा पनि बुहारी, कान्छी बहिनीको पनि बिहे भयो, दुईवटा बच्चा छ, माइलीको पनि दुईवटा बच्चा छ, मेरो पनि दुईवटा। मलाई त हाम्रो बुवाको डेट हुने बित्तिकै दिनुभएको हो क्या, सानोमा दिनुभएको, त्यस्तो 13 वर्षमै दिनुभएको क्या मागेर। अनि 17 वर्षमा बाबु जन्म्यो, 19 वर्षमा नानी जन्मेको हो। अहिले त मेरो ठुल्ठुलो भइसक्यो, बाबु 20 वर्ष भइसक्यो, नानी 16 वर्ष 17 वर्ष भयो। पेसाबाट त खुसी नै छ, तर हुँदैन क्या लोकल गाडीमा, आज कमायो आज सिद्धिन्छ। दिल्ली टु काठमाडौँको क्या गाडी चलाउने मेरो चाहिँ इच्छा थियो। अब पोहोर चाहिँ फेरि मैले कुरा पनि राख्नुभएको थियो दाईहरूले चाहिँ। अनि पछि ठ्याक्कै लकडाउन भयो क्या, लकडाउन हुनुभन्दा अगाडि कुरा राखेको थिएँ नि त। त्यसपछि अहिले फेरि बन्दै भइहाल्यो। खै मैले आजभोलि चाहिँ त्यति चासो लिएन, एकचोटि चाहिँ भएको थियो दिल्ली टु काठमाडौँको गाडी चलाउनु पऱ्यो भनेर चाहिँ इच्छा चाहिँ छ होइन। अब लङ टुरको गाडी हो, अब लेडिज भनेर दिनुहुन्छ कि हुँदैन त्यो चाहिँ उहाँहरूको हातको कुरा हो नि त। कसैले यस्तो बाटो क्रस गर्दैछ भने होइन, पहिला योभन्दा लामो गाडीहरू क्या, कसैलाई आमामामा ए भगवान् भन्छ, कहिले अबि भन्छ, कहिले के भन्छ, भनिहाल्छ नि त्यो त।
तपाईँ महिला चालक
कसैलाई चाहिँ अब ल बाटोमा बाटो क्रस गर्नको लागि दियो भने डर परेर अगाडि गएर झन् छेकेर हेरिदिइरहन्छ। अनि किर्तिपुरको गाडीमा त अस्ति त हाम्रो एकजना भाइले, एकजना बुढो मान्छेले बाटो काट्न लाग्यो है, टेकुनिर हो त्यो जेब्रा क्रसिङ थियो, साइड दिनु पर्यो भनेर साइड दिएको मान्छे त उता गएर त बुढो मान्छे त झन् फरक्क फर्केर त उतानो परेर हेरिरह्यो, छेकिदियो मलाई त बाटो नै त्यहीँ। अनि हाम्रो भाइले के हेरेको यहाँ छिटो जाऊ हेर्नु पाएन भने बल्ल गयो। त्यस्तै हुन्छ। अझै पनि 5-6 वर्ष कति हुन्छ त्यति चलन जस्तो लागिरहेछ। त्यसपछि चाहिँ के हुन्छ थाहा छैन। अब हामी फेरि गाडीमा गाडी चलाएर हिँडिरहेको बानी चाहिँ एक ठाउँ बस्नु मन नपर्ने क्या, बानी भइसक्दो रहेछ क्या। जस्तो कि कुनै पसलहरू गरेर होइन, एक ठाउँ बस्नै नसक्ने क्या, बानी नै बिग्रिसकेको हुँदो रहेछ चलाएर हिँडिरहेको बानी। अहिले पनि यसो पसल गरौँ कि भन्दाखेरि होइन एकै ठाउँ को बसिरहन्छ जस्तो लाग्छ अहिले पनि। अब हाम्रो त गाडी लाइनको भएर होला होइन, तर लेडिज भन्दा त मेरो त सबै साथीहरू त सबै अब सबै पुरुष मात्रै हुनुहुन्छ नि त गाडी लाइनमा त। मैले त खास मैले सोच्नु त मैले ड्राइभिङ पेसा त मैले सोचेकै थिएन होइन, त्यही त म आफै सोच्छु कि कता कताबाट आएछु जस्तो लाग्छ क्या। म यो ड्राइभिङ गर्छु भन्ने सोच थिएन। अनि सानो गाडीमा म जब गइसकेँ भने अनि मलाई फेरि एउटा के आयो भने चाहिँ अब म ठुलो गाडी त म छिटो नै चलाउँछु भन्ने चाहिँ भयो। त्यो चाहिँ अब चलाइसकेँ, अब ठुलो पनि चलाउने भन्ने चाहिँ त्यो सोच भयो। साझा यातायात पनि यस्तो भयो क्या, साझा के भयो भने मैले पहिला गएर फर्म भर भन्नुभयो होइन, तिनकुने अफिस छ क्या साझाको, फर्म भर भन्नुभयो। अनि त्यसपछि चाहिँ फर्म भरेँ होइन, अनि मलाई 6-7 दिन ट्रेनिङमा हाल्नुभयो। अब उहाँहरूले फेरि पहिल्यै भन्नु भएन क्या तिम्रो लाइसेन्स अहिले नयाँ रहेछ होइन, 5 वर्ष पुरानो हेभीको चाहिन्छ भन्नु भएन। अनि म धेरै ठाउँमा रुटमा पठाउनु भयो, मलाई एक एक टिप चलाउन पनि दिनुभएको थियो होइन, चलाउन पनि दिनुभयो ट्रेनिङ हाल्ने बेला। पछि त ल हुँदैन, अब 5 वर्ष पुरानो हेभीको लाइसेन्स चाहिन्छ भनेपछि अनि भएन त्यसमा चाहिँ। अनि म अरू नै चलाएँ त्यसपछि चाहिँ। मलाई अरू त केही पनि लागेन होइन, त्यही साझामा चाहिँ अब पहिला चाहिँ हुन्छ भनेर ट्रेनिङमा हाल्नुभयो, पछि चाहिँ हुँदैन भन्दाखेरि चाहिँ त्यो अलिक दुःख लाग्यो क्या। अनि मैले फेरि के सोचेँ भने ठिकै छ, यो गाडी मात्रै छैन होइन, अरू गाडी जति पनि पाउँछ भनेर चाहिँ म अरूमै गएँ नि त। अरू केही भन्नु छैन होइन। अब म सबै अरू दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब नसकिने होइन होइन, गरेपछि सिप्स भनेको जेमा पनि सकिन्छ होइन। हामी लेडिज भएर अब यो गाडी अब यत्रो गाडी भनेपछि पनि अब बोकेर हिँड्ने त होइन, अब आफ्नो सिपले चलाउने हो होइन। अब सबैजना भोलिको दिनहरूमा अलिक धेरै अझ धेरैभन्दा धेरै महिलाहरू दिदीबहिनीहरू बढ्दै जाओस् होइन हेभी ड्राइभिङमा। जस्तो कि अहिले टेम्पोमा धेरै हुनुहुन्छ नि, त्यस्तै हुनु पऱ्यो क्या बसमा पनि।
यहाँ ठुलो गाडीमा भएन नि त लेडिजहरू। टेम्पो चलाउने दिदीहरूलाई पनि धेरैलाई भने होइन, आउनु न ठुलो गाडीमा भन्छु, दिदी म त सक्दैन होला भन्नुहुन्छ क्या। सकिन्छ, आफूले उ गर्नुपर्छ, आँट गर्नुपर्छ, किन नसकिने भन्छु क्या मैले चाहिँ। होइन सक्दैन भन्नुहुन्छ। मैले धेरैलाई भनिसकेँ कि आउनु न भनेर क्या, टेम्पो चलाउने दिदीबहिनीहरू क्या। अब पहिला मैले पनि टेम्पो चलाउँदाखेरि त साथी हुनुहुन्थ्यो नि त, उहाँहरूलाई आउनु हेबीमा अब भन्छु कि म चाहिँ, सक्दैन भन्नुहुन्छ क्या। म त सबै दिदीबहिनीहरूलाई चाहिँ लेडिजहरू सबै महिलाहरूलाई चाहिँ हिम्मत गर्नुहोस्, नसक्ने कुरा केही छैन भन्न चाहन्छु मेरो तर्फबाट।
हाम्रो नेपालमा पनि यस्तो महिलाहरूले यस्तो आँट गर्नु भनेको राम्रो कुरा हो नि। यस बेरोजगार बस्नु परेन नि त, अर्काको चाहिँ अर्काकै भरमा बस्नु परेन नि त। महिला भएर चाहिँ श्रीमानकै अर्डरमा बस्नुपर्छ भन्ने छैन नि। आफूले केही गर्न सकिन्छ, आफ्नो सिप अनुसार देखाएर आफूले कमाएर गर्न सकिन्छ भन्ने देखाउनु भयो होइन। आफूले आफ्नो तरिकाले फ्यामिली पाल्न सक्नुभएको छ। अब थाहै मात्रै नै ठुलो कुरा होइन नि त, सिप भन्ने कुरा गरेर मिहिनेत गरेर गर्नु भनेको राम्रो कुरा हो, त्यो राम्रो हो।